दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। सबभन्दा पहिले नेपालीहरूको घर घरमा भित्रिएको बडा दशैं विजयादशमी 2080 सालको तपाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको यो 80 सालको दशैं अत्यन्तै सुखद बनोस्, रमणीय बनोस् र माता भवानीको कृपाले चाहिँ यहाँहरूले आँटेको मनको आकाङ्क्षा पुरा होस्। आजको चुरो कुरोको चुरो बहसमा हामी देशको समसामयिक राजनीतिका बारेमा केन्द्रित भएर पछिल्लो समयमा देखिएका विभिन्न पटाक्षेपमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अधिवक्ता एवं विश्लेषक हरिप्रसाद कटेल हुनुहुन्छ। उहाँसँग हामी समग्र विषयमा जान्नेछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म अधिवक्ता एवं विश्लेषक हरिप्रसाद कटेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
सबभन्दा पहिला विजयादशमी बडा दशैं 2080 सालको यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
हस्, मेरो तर्फबाट पनि उमेशजी तपाईँलाई मलाई यो नेपालीहरूको महान पर्व बडा दशैंको पूर्व सन्ध्यामा आमन्त्रण गरेर मेरा विचारहरू राख्ने मौका दिनुभएको छ। तपाईँलाई र तपाईँको यो टेलिभिजन परिवारलाई हार्दिक मङ्गलमय शुभकामना र सम्पूर्ण तपाईँको यो चुरोकुरो मिडिया, चुरोकुरो टेलिभिजन हेर्ने र मेरा विचारहरू सुन्ने सम्पूर्ण दर्शकहरूलाई र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो बडा दशैं, दीपावली, छठ र नुदया भिन्तुना समेतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस् हस्, अब विषयवस्तुमा प्रवेश गरौँ।
हजुर,
अब एकातिर चाडपर्वका खुसियाली त छँदैछन्, बाहिर हाँसेर भए पनि भित्र मनमा भएको पीडा लुकाएर भए पनि हाँस्नुपर्ने बाध्यता छ।
ठिक छ। हजुर
यो देशको अवस्थाले गर्दा चाडपर्वमा किर्ते हाँसो भए पनि हाँस्नुपर्ने आम नेपालीलाई बाध्यता छ, तर मनको पीडा त छँदैछ नि देशको अवस्था हेर्दा। के लाग्छ यहाँलाई? हामी चाडबाडको मुखमा छौँ, बजारमा जाँदा चिनी पाइँदैन, बजारमा महँगीले आकाश छोएको छ, युवाहरू चाडपर्व छ भिसा बोकेर विमानस्थलबाट रुँदै देश छोड्नुपर्ने अवस्थामा पुगेका छन्, गाउँघर रित्तिसक्यो, खेतबारी बाँझा भइसके, तर हाम्रा नेताहरू त्यो गैँडाको छालाले बनेको कान पटक्कै नसुनेर रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भन्ने हिसाबले बसिरहेका छन्। देशको हालत चाहिँ यहाँलाई कस्तो लाग्छ, कस्तो देखिरहनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर उमेशजी, तपाईँले अहिले यो प्रश्न सोध्ने सिलसिलामा त्यसको पृष्ठभूमिमा हाम्रा नेताहरू भनेर भन्नुभयो है। अब म चाहिँ नेता भनेर तिनीहरूलाई सम्बोधन पनि गर्न छोडेको। यिनीहरू बिचौलियाहरू र तस्करहरू हुन्, हेर्नुहोस्, नेता होइनन्। यो प्राविधिक रूपमा अब नेपाली जनताहरूलाई गुमराहमा र भ्रममा पारेर त्यो नेता भन्ने पदमा यिनीहरू त्यो पद धारण गर्ने प्राविधिक अवस्थामा त छन्, तर यथार्थमा जनताको यो देशको सेन्टिमेन्टलाई हेर्ने हो भनेदेखि यिनीहरूले त्यो नेताको पद धारण गर्न सक्ने त्यो ल्याकत पनि राख्दैनन्, त्यो क्षमता पनि यिनीहरूमा छैन र त्यो नैतिक आधार पनि यिनीहरूमा छैन। अहिले तपाईँले भन्नुभयो यो चिनीको मूल्य र यो बजार भाउ, यो चाडबाडहरू, नेपालीहरूको चाडपर्व आइरहेको पूर्व सन्ध्यामा यति धेरै अचाक्ली मूल्य वृद्धिको जुन कुरा गर्नुभयो, यो चिनीको मूल्य वृद्धिको सम्बन्धमा यो उपभोक्ता महासङ्घ का अध्यक्ष ज्योति बानियाको अन्तर्वार्ता मैले एक दुई दिन अगाडि हेरेका थिएँ र उहाँले इन्डिकेट गरेर भन्नुभएको छ, प्रधानमन्त्री र अर्थमन्त्रीको सेटिङमा 11 जना व्यापारीहरूलाई केही समय 2-3 महिना अगाडिदेखि गोदाममा, तिनीहरू त्यो व्यापारीहरूको गोदाममा चिनी थुपार्न दियो।
हजुर,
अनि त्यो चिनी यति थुपारे उनीहरूले भारतबाट आयात गरेर कि उनीहरूले 1 केजी चिनी पनि बाहिर निकालेनन्, सबै थुपार्ने मात्रै काम गरे। अनि बजारमा भएको चिनी जुन खुद्रा पसल, साना पसलहरू, साना व्यापारीहरूको चिनी सबै बिक्री हुन थाल्यो र सबै बिक्री भइसक्यो। अब के गरिदिए अर्थमन्त्रीले र प्रधानमन्त्रीले भन्दाखेरि, ल अब तिमी चिनी बाहिर ल्याऊ अब बजारमा। अन्त कहीँ चिनी छैन, मात्र 11 जनासँग चिनी छ।
हाहाकार छ आज बजारमा चिनी छैन, मान्छेले मिश्री राखेर चिया खान थालिसके।
हाहाकार छ, 11 जना व्यापारीसँग मात्रै चिनी छ। अब त्यो 11 जना, त्यो भनेको के हो भन्दाखेरि मोनोपोली मार्केट भनेर जुन अर्थशास्त्रमा व्याख्या गरिन्छ त्यो एकाधिकार उनीहरूलाई दियो। बजारको, चिनी बजारको एकाधिकार ती 11 जना व्यापारीहरूमा प्रधानमन्त्री र अर्थमन्त्रीको सेटिङमा दियो। अब तपाईँ एउटा अनुमान गर्नुहोस्, प्रधानमन्त्री र अर्थमन्त्रीले यो प्रकृतिको, यो बेहोराको सेटिङ किन गर्छन् होला? त्यसमा लाभ छ। त्यसैले त्यो अघि तपाईँले भनेको नेता भन्ने तपाईँको प्रश्नको पृष्ठभूमिमा तपाईँले उल्लेख गरेको नेता भन्ने शब्दमा मैले त के भन्ने गरेको छु, यो चिनीको यो फेरि अहिलेको समस्या होइन, 46 सालदेखि क्रमिक रूपमा बढ्दै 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 गएर 62 63 पछाडि चाहिँ यो सहनै नसक्ने असह्य अत्याचार, एनफ is enough भन्छ नि, हो त्यो एनफ is एनफको कन्डिसनमा पुगिसकेको अवस्था हो। र यी नेताहरूले यसरी व्यापारीहरूबाट कमिसन खाने र चुनावी खर्च जुटाउने र आफ्नो र आफ्ना परिवारको वृत्ति विकास गराउने काम यसै गरी यही बेहोराबाट गर्दै आएका छन्। र मैले त केसम्म भन्ने गरेको छु भन्दाखेरि 46 साल पछाडि त्यो एकपटक मैले ठ्याक्कै बिर्सेँ, तर त्यो रियालिटी हो। नेताहरूले व्यापारीबाट कमिसन खाने कुरा त अलिकति इज्जतको कुरा हुन्छ होला। यो अहिले सबैतिर ढल विकास अलिक बढी भएको छ। ढल विकास हुनुभन्दा अगाडि सेफ्टी ट्याङ्क मात्र हुने अवस्थामा त्यो सेफ्टी ट्याङ्क सफा गर्ने साना साना फर्म कम्पनीहरू हुन्थे नि, हो त्यो सेफ्टी ट्याङ्क सफा गर्नेहरूबाट पनि काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले कमिसन खान्छन् भन्ने कुरा।
त्यहाँ पनि छोडेनन् है।
अब त्यो अब कुरै छाडिदिनुहोस् न, भनेको तैँ उनीहरूलाई एरिया छुट्याइदिने के, तिमीले यति एरिया पाउँछौ सेफ्टी ट्याङ्क सफा गर्नको लागि होइन, हामी त्यो तिमीलाई कन्फर्मेसन गराइदिन्छौँ, हामीलाई कति दिन्छौ भन्ने किसिमको बार्गेनिङ।
बाफरे
त्यो भनेपछि त्यो कुन हदसम्मको लिचडपन होला। त्यसैले अब यो हदसम्मको अवस्था छ यी मान्छेहरूको भने यिनीहरूलाई नेता भनेर, त्यो नेता भनेको त सम्मानित पद हो नि सर।
सर, विकल्प पनि त छैन नि।
हो अब
देश चलाउन नेता नभई हुँदैन, सरकार नबनाई हुँदैन, पार्टी नभई हुँदैन।
सुन्नु न, हो हो
अब के गर्ने त हामीले? अर्को ठाउँबाट सापट लिने अवस्था पनि छैन, मङ्गल ग्रहबाट चन्द्रमाबाट बोलाउन सक्ने अवस्था पनि छैन।
हो होइन होइन, ठिक छ। यसमा
जनतासँग विकल्प चाहिँ के छ त सर?
अब म तपाईँलाई यहाँ एउटा अर्को कुरा भन्छु यसमा, यो विकल्पको सम्बन्धमा। प्रचण्डको त्यो यिनीहरूले भन्ने गरेको जनयुद्ध, त्यसलाई म कथित जनयुद्ध भन्छु, त्यो धनयुद्ध थियो, धन प्राप्ति गर्ने, धन कमाउने युद्ध थियो। त्यो समयमा यिनले पटक पटक बोल्ने गरेको र पछि शान्ति प्रक्रियामा आइसके पछाडि चाहिँ काठमाडौँमा यिनी जब एक्सपोज भएर बाबुराम भट्टराई र यिनी ग्रे कलरको सर्टमा देखा परेका थिए है, कुम हल्लाउँदै भयङ्कर यिनीहरूमा त्यस बेला चाहिँ एउटा ठुलो पपुलारिटी थियो।
कुम हल्लाउँदै
त्यस बेला यिनले पटक पटक भन्ने गरेको के हो भन्दाखेरि हामी शासन सत्तामा वा हामीले भने बमोजिमको व्यवस्था आइसके पछाडि 10 वर्षभित्रमा एसियाली साउथ एसियाको सबभन्दा, अहिले त्यो फेरि भाइरल भएको छ त्यो भिडियो, त्यो भिडियो 10 वर्षभित्रमा हामी साउथ एसियाको त टपमा पुर्याउँछौँ, 25 वर्षसम्म हामीले भने बमोजिमको शासन व्यवस्था यहाँ कायम रह्यो भनेदेखि युरोपेली मापदण्डमा हामी नेपाललाई पुर्याउँछौँ भनेर यिनले बहुत स्ट्रेस दिएर भनेका छन्।
भाइरल भएको त्यो भिडियो, आज त्यो भिडियो हेर्दा यिनलाई लज्जाबोध हुन्छ कि हुँदैन होला कि?
हो अब 15 दिन अगाडिको यिनको एउटा कथन प्रधानमन्त्रीको कुर्सीमा बसेर यिनले के भनेका छन् भन्दाखेरि 2 वर्ष पछाडि नेपालमा नर्स पनि नपाइने भए, हाम्रा कलेज र स्कुलहरू विद्यार्थीविहीन भएर खाली हुने भए भन्ने अभिव्यक्ति यी आफू पार्टी अध्यक्ष भएको अवस्थामा होइन, अहिले बहालवाला प्रधानमन्त्रीले त्यो अभिव्यक्ति दिँदैछ। अनि त्यो नर्स नहुने अवस्था कसले क्रिएट गरेछ भन्दाखेरि गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुँदाखेरि यो चिकित्सा शिक्षा आयोग भन्ने त्यसको कार्यालय सानो ठुईमा छ, अहिले पनि तिनै व्यक्ति छन् त्यहाँ प्रमुख। त्यो चिकित्सा शिक्षा आयोगले हो यो नर्सिङ कलेजहरूलाई नियमन गर्ने र ती व्यक्ति, तिनको नाम बिर्से के समथिङ त्रिपाठी छ, ती व्यक्ति माओवादीका खसो खास कार्यकर्ता हुन्। पेसागत रूपमा त तिनी डाक्टर हुन् है, तर माओवादीका झोले डाक्टर हुन् तिनी। हो त्यो चिकित्सा शिक्षा आयोगका प्रमुख हुन् तिनी। त्यो चिकित्सा शिक्षा आयोगमा गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुँदा नियुक्ति भएको मान्छे अहिले पनि तिनै मान्छे छन्। अब प्रधानमन्त्रीको यो बिलौना, यो चिच्चाहाट, नेपालमा नर्स नै नपाइने भयो 2 वर्ष पछाडि भन्ने के हो यो? अनि हाम्रा स्कुल र कलेजहरूमा विद्यार्थी पनि नहुने भयो भनेर प्रधानमन्त्रीको कुर्सीमा हो विद्यार्थी पनि नहुने अवस्था र नेपालमा नर्स डाक्टर पनि नपाइने अवस्था जुन प्रधानमन्त्रीले दर्शाइरहेका छन्, त्यो अवस्था सृजना कसले? तपाईँले गरेको। त्यो अवस्थाको सृजना मैले गरेको, त्यो अवस्थाको सृजना गाउँघरमा किसानी काम गरेर बसेको कुनै एउटा कृषकले गरेको त्यो त होइन, यिनले नै गरेको हो, यिनकै नीतिले गरेको हो। भनिसके पछाडि त्यो मिडिया मार्फत अर्थात् कुनै पनि कार्यक्रममा, सार्वजनिक कार्यक्रमहरूमा प्रधानमन्त्रीले यो प्रकृतिको, यो बेहोराको निरीहता जुन प्रकट गरिरहेका छन् त्यसबाट पनि स्पष्ट हुन्छ यिनी नेता पनि होइनन्। यिनी भनेको यी मात्रै होइनन्, काङ्ग्रेसका हरेक, एमालेका हरेक र यिनीहरू हरेक। अब यहाँ व्याख्या गरेर तपाईँको टाइमको लिमिटेसनभित्र यहाँ साध्यै छैन। के के कुरामा विकृति हेर्ने, के के कुरामा भ्रष्टाचार हेर्ने, के के कुरामा तपाईँको यिनीहरूको अत्याचार हेर्ने, के के कुरामा यिनीहरूको अर्घिलोपन हेर्ने, काहीँ केही बाँकी छैन।
सकारात्मक कुनै बिन्दु पनि देखिँदैन।
हो, मैले त्यही भएका कारणले गर्दाखेरि तपाईँ जस्तो पत्रकार मित्रहरूलाई बार बार के भन्ने गरेको छु भन्दाखेरि यसरी अन्तर्वार्ता लिने सन्दर्भमा काङ्ग्रेस, एमाले र माओवादी जसले यो व्यवस्था चाहिँ एकदमै पर्फेक्ट व्यवस्था हो र हामीले पर्फेक्ट गरिरहेका छौँ भनेर हौवा पिटिरहेका छन्, तिनीहरूको उपल्लो स्तरको कोही मान्छे मेरो अगाडि ल्याएर भनिदिए राखिदिएर यसै गरी प्रश्न सोधिदिनु भयो भनेदेखि उनले शाब्दिक लफाजीबाट उत्तर त देलान्, तर म तिनको अगाडि डाटा, सूचाङ्क र तपाईँको दृष्टान्तहरू प्रकट गरिदिन्छु, प्रस्तुत गरिदिन्छु र त्यो दृष्टान्तलाई तिनी कसरी खण्डन गर्दा रहेछन्। मलाई एउटा मात्र उनले क्षेत्र भनिदिउन्, एउटा मात्र क्षेत्र भनिदिउन् कि यो क्षेत्र चाहिँ हामीले सबलीकरण गरेका छौँ, यो क्षेत्र चाहिँ हामीले पर्फेक्ट बनाएका छौँ, अरू क्षेत्र हामीले गर्न भ्याइएन वा हाम्रो कार्यकालमा नभएको भनेर कुनै काङ्ग्रेस, एमाले, माओवादीको इभन गगन थापा, विश्वप्रकाश शर्मालाई ल्याएर तपाईँले मेरो
होइन, यो प्रश्न उनीहरूसँग राख्दा उनीहरूको उत्तर म यहाँलाई भनिदिन्छु कि हिजो पञ्चायतको समयमा स्कुल कति थिए, बाटो कति थियो, बैङ्कहरू कति थिए, एउटा प्राइभेट बैङ्क बाहेक निजी क्षेत्रमा बैङ्क नै थिएनन्। आज घर घरमा बैङ्क पुर्याइदिएका छौँ, स्वास्थ्य चौकी टोल टोलमा पुर्याइदिएका छौँ, उनीहरूको भाषा विद्यालय टोल टोलमा पुर्याइदिएका छौँ, बाटो हिजो राजा अथवा पञ्चायतकालमा कोही मान्छे बिरामी भयो भने स्ट्रेचरमा राखेर गाडी चल्ने ठाउँसम्म पुर्याउँदा एक दिन दुई दिन लाग्थ्यो, मान्छेको अकालमै ज्यान जान्थ्यो। आज घरको गेटमै चाहिँ हामीले गाडी पुग्ने व्यवस्था गरिदिएका छौँ। यो भन्छ नि त, बोल्न पाउने व्यवस्था गरिदिएका छौँ, सञ्चार माध्यममा हामीलाई गाली गर्न पाउने व्यवस्था गरिदिएका छौँ।
ए ओ ओ ओ एक्ज्याक्ट
हिजो एउटा टेलिभिजन थियो, एउटा रेडियो थियो, आज हेर्नुहोस् भनेर उनीहरूको उत्तर यो हुन्छ है।
ए ए ए ठिक छ।
यहाँको यसमा के छ?
यो भनेको चाहिँ के हो भन्दाखेरि 10 वर्षको एउटा बच्चाले 5 वर्षको हुँदाखेरि म 5 वर्षको अवस्थामा बोल्न जान्दिनँ थिएँ, होइन? अनि 5 वर्षको अवस्था हुँदाखेरि 5 वर्षको उमेरमा म लेख्न कखरा पनि जान्दिनँ थिएँ, एबिसिडी पनि जान्दिनँ थिएँ। अहिले 10 वर्ष भइसकेपछि मैले एबिसिडी जान्ने भएँ। 5 वर्षमा म 3.5 फिट थिएँ, अहिले म 4 फिटभन्दा पनि माथि भइसकेँ भनेर भने जस्तै हो। त्यो भनेको के हो भन्नुहुन्छ भन्दाखेरि यो स्वतःस्फूर्त हुने रूपमा एउटा विकासको नियम र विकासको गति अन्तर्गत प्रचण्ड, शेरबहादुर देउवा, खड्गप्रसाद ओली नभएको थियो भने पनि त्यहाँ बाटो पुग्थ्यो, त्यहाँ स्वास्थ्य चौकी पुग्थ्यो, ब्याङ्क खुल्थे। मैले के भनेको भन्दाखेरि विकास भनेको तात्विक कुरामा विकास गर्नु पर्यो। त्यसो हो भनेदेखि म यिनीहरूलाई उत्तर त्यसको के दिन्छु भन्दाखेरि करिब करिब 200 वटा उद्योगहरू साना र ठुला गरेर त्यो राजाले खोलेका उद्योगहरू चाहिँ किन बेचेर खाएको त? त्यो चाहिँ विकास थिएन त। अनि पूर्व पश्चिम राजमार्गको तपाईँको लम्बाइ हेर्नुहोस्, त्यस बेलाको प्रविधि र त्यस बेलाको पैसा हेर्नुहोस्, त्यो त राजाकै पालामा बनेको हो नि त। अनि अहिले बनेको विकास भनेको त्यो विकास काङ्ग्रेसले गरेको हो वा एमाले गरेको हो वा माओवादीले गरेको हो? यो व्यवस्था आइसके पछाडि यिनीहरूले गर्ने पर्ने विकास चाहिँ र यिनीहरूले गर्व गर्नुपर्ने कुरा चाहिँ केमा हुन्थ्यो भन्दाखेरि विदेशमा गएर आफ्नो श्रम बेचिरहेका नेपाली नागरिकहरूलाई स्वदेशमै उद्योग धन्दा स्थापना गरेर स्वरोजगार बनाइदिएको थियो भनेदेखि त्यो तात्विक विकास हुन्थ्यो। त्यसमा एउटा गर्व गर्न लायकको र साँच्चीकै यिनीहरूको कारणले हो भन्न सकिन्थ्यो। अब स्वास्थ्य चौकी बन्यो, अनि त्यस पछाडि बाटो पहिला 500 किलोमिटर थियो, अहिले 600 किलोमिटर भयो भन्नुको मतलब 5 वर्षमा बच्चा 3.5 वर्षको थियो, 10 वर्ष भएपछि 4.5 वर्षको हुन्छ। त्यो मैले बढाएको हो, मैले तन्काएर बढाएको हो भनेर कसैले भन्छ भनेदेखि त्यो उयो
तर उनीहरू अझ योसम्म भन्छन् कि हामीले थुप्रै गरेका छौँ, तर हामीले चाहिँ भन्न जानेनौँ, हामीले पिठो बेच्न जानेनौँ, हामीले चामल हुँदा पनि पिठोको अवस्थामा पुर्यायो, बोल्न जानेनौँ, भन्न जानेनौँ, प्रचार गर्न जानेनौँ, गर्न त अत्यधिक गरेका छौँ भन्छन् कि।
होइन। अत्याधिक गर्नु भएको छ र त अहिले करिब करिब 3 करोड जनसङ्ख्यामा 1 करोड जनसङ्ख्या चाहिँ विदेशमा छ, त्यसमा पनि 70 लाख जनसङ्ख्या चाहिँ अत्यन्त तल्लो स्तरको श्रम यो खाडी मुलुकहरूमा बेचिरहेको छ, 70 लाख जनसङ्ख्या। त्यो डाटा, त्यो तथ्याङ्क फेरि मैले तपाईँले निकालेको होइन, यिनीहरूको सरकारी निकायमा गएर सूचनाको हक अन्तर्गत त्यो डाटा माग्ने हो भनेदेखि त्यति तथ्याङ्क छ।
त्यसो भए नि सर,
अब म तपाईँलाई अर्को कुरा भनिदिन्छु। हिजो अस्ति भर्खर मात्र पनि तपाईँको जर्मनी र अर्को क्रोसिया समथिङ दुईवटा देशसँग चाहिँ यिनीहरूले श्रम सम्झौता गरेर त्यो गरिरहेको हो, त्यो भनेको यिनीहरू मान्छे बेचिरहेका छन्।
श्रम सम्झौता गरेका छ, यो इभन इजरायलसँग पनि गरिरहेछन्, यस्तो लडाइँ चलिरहला।
र यो तपाईँको एउटा क्रिम जनशक्तिलाई चाहिँ सबै जोसँग चेतना छ, जोसँग बोल्न सक्ने क्षमता छ, जोसँग दिमाग छ, जोसँग श्रम गर्न सक्ने त्यो तागत छ, त्यो शक्तिलाई चाहिँ सबै बाहिर पठाइदिने अनि आफ्ना झोले झ्याम्टे लठैतहरू मात्र देशमा राख्न सक्ने अवस्था छ। अहिले तपाईँले भनेको हामीले वास्तवमा अझै भन्न सकेका छैनौँ, भन्न नसकेको भनेको कि उहाँहरूले प्रचुर मात्रामा भन्ने गरेको अघि तपाईँले भन्दै गर्दाखेरि मैले त्यो सन्दर्भ जोड्न चाहेँ यहाँ।
हामीले बोल्ने अधिकार दिएका छौँ सञ्चार माध्यमबाट भनेको। त्यो बोल्ने अधिकार भनेको के हो भन्दाखेरि बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। मैले यो कुरा धेरै मिडियाहरूमा भनेको छु। त्यो एउटा घाइते भएको कुत्ताले, मैले त्यो देखेको छु, हेर्नुहोस्, मैले त्यो पटक पटक भनेको पनि छु है, घाइते भएको कुत्ता त्यो घरपालुवा मैले देखेकै हो, यो घरपालुवा रहेछ। अब त्यो घरबेटीले त्यसलाई छोडिदियो होला पछि, होइन? त्यो घरपालुवाको सन्दर्भ चाहिँ मैले किन कोट्याएको भन्दाखेरि त्यो मान्छेले बोलेका मान्छेसँगको त्यो सामिप्यता त्यसलाई फिलिङ छ कि मोटरसाइकलले हानेर त्यसको खुट्टो चिरिदिएको रहेछ, हेर्नुहोस् है। त्यो मान्छेले चाहिँ त्यसलाई चाहिँ निको बनाइदिन्छ, अर्थात् मलाई यो मेरो दुखाइलाई कम गरिदिन्छ भन्ने उद्देश्यले पसलको वरिपरि गएर एउटा पसलमा गएर पनि कराउँछ, अर्को पसलमा गएर पनि कराउँछ, अर्को पसलमा पनि गएर कराउँछ। त्यो पसलको मान्छे त व्यापारीहरू त व्यस्त हुन्छ, उसले त त्यतातिर त्यो पपीको त्यो कुकुरको खुट्टाको उपचारतर्फ त आफ्नो ध्यान दिँदैन, तर त्यो दिनभरि कराइरहन्छ। त्यो पसलमा जान्छ, त्यो पसलको मान्छेले ढुङ्गा हान्छ उता लखेट्छ, अर्को पसलको मान्छेले ढुङ्गा हान्छ उता लखेट्छ। ठ्याक्कै अहिलेको तपाईँले भनेको बोल्न पाउने अधिकार त्यस्तै हो। के अर्थ? अब त्यो भनेको के हो भन्दाखेरि मलाई अन्याय पर्यो, कुनै नेपाली नागरिकलाई अन्याय पर्यो भनेदेखि त्यो अन्याय हामीले बोली मार्फत प्रकट गर्ने हो। त्यो बोली मार्फत प्रकट गरेको हामीलाई परेको अन्याय प्रकट गरिसकेपछि त्यो अन्यायमा न्याय होस् भनेर हो।
भनेपछि यो त पीडा र चित्कार पो हो त, है त?
चित्कार मात्रै हो, चित्कार मात्रै हो। म तपाईँलाई सुन्नु न, म तपाईँलाई दृष्टान्तै दिन्छु नि।
स्वतन्त्रपूर्वक बोलेको कुरा होइन।
सार्वजनिक सम्पत्तिको हिनामिना हुन्छ, सार्वजनिक सम्पत्तिको हिनामिना भयो भनेर तपाईँ अख्तियारमा उजुरी गर्नुहोस् त। हामीले गरेका छौँ 9वटा उजुरी, अहिले पनि तपाईँको 7-8 महिना भइसक्यो, प्रेम कुमार राई निधाएर बसेका छन् त। हो, मेरो वाक स्वतन्त्रता र मैले त्यो उपचार माग्न जाँदाखेरि त्यो कुकुरले उपचार नपाए जस्तै गरी म उपचार पाउँदिनँ। तपाईँ कुनै पनि नेताको सोर्स फोर्स बिना सरकार के अरे प्रहरी कार्यालयमा लगेर जाहेरी बुझाउनुहोस् त। प्रहरी कार्यालयमा सकेसम्म जाहेरी बुझ्दैन। जाहेरी इनकेस बुझिहाल्यो भने पनि त्यो जाहेरी अदालतसम्म आएर मुद्दाको प्रक्रियाबाट त्यो जाहेरी अब अदालतसम्म आइसके पछाडि एउटा निरीह नागरिकले कसरी न्याय पाएको छ तपाईँ हेर्नुहोस् त।
सर, तपाईँ त कानुनको विद्यार्थी, यो कानुन अथवा बोल्न पाउनु, लेख्न पाउनु, औषधि उपचार पाउनु, पढ्न पाउनु, रोजगारी पाउनु पढेपछि यो त फन्डामेन्टल राइट्स होला नि, मौलिक अधिकार होला नि त हाम्रा, होइन?
हजुर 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 हजुर,
आधारभूत अधिकारहरू होला नि। यस्तो पनि पाइँदैन। अब त कुन दिन सास फेर्न पनि पाउँदैनौ तिमीहरूले, ट्याक्सतिर अथवा पैसातिर अथवा सरकारसँग चाहिँ सोर्स लाऊ भन्ने दिन नआउला भन्न सकिन्न।
होइन होइन,
यस्तो जटिल परिस्थितिमा अब कसरी बाँच्ने सर यो देशमा?
हो, त्यही भएको कारणले गर्दा
यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्रमा बाँच्न यति असहज छ भने मान्छेलाई अब हामी कसरी बाँच्ने? यसको विकल्पमा के गर्ने त नेपाली जनताले?
हो, त्यो भएको कारणले मैले के भनेको भन्दाखेरि यिनीहरूले हामीले वाक स्वतन्त्रता दियौँ गणतन्त्र आइसके पछाडि भन्ने जुन कुरा गर्छन् यिनीहरूले, वाक स्वतन्त्रताको कुरा 2047 सालको संविधानमा पनि व्यवस्था थियो र त्यसबेला राजतन्त्र थियो। यहाँ मैले पटक पटक राजतन्त्रलाई स्ट्रेस गरिरहेको होइन, राजतन्त्र ठिक वा बेठिक आफ्नो ठाउँमा होला होइन, तर गणतन्त्र आइसके पछाडि मात्र वाक स्वतन्त्रता थियो, त्यो चाहिँ वाक स्वतन्त्रता त्योभन्दा अगाडि थिएन भनेर त्यो 47 सालभन्दा अगाडिका मान्छेहरूलाई चाहिँ यिनीहरूले भ्रममा भनेको अहिले ग्रो अप भएर आएका केटाकेटीहरूलाई चाहिँ यिनीहरूले पो दिएको रहेछ यो वाक स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रता भन्ने जस्तो गरी यिनीहरूले जुन बोलिरहेका छन् त्यो कुरा मिथ्या हो एउटा कुरा। अर्को कुरा, वाक स्वतन्त्रताको अर्थ के भनेको, बोलिसके पछाडि त तपाईँको एकजना महिला जसको श्रीमानलाई चाहिँ हत्या गर्ने व्यक्तिलाई आम माफी दिएको कारणले गर्दा माइतीघर मण्डलामा अन्य उसका समर्थक महिलाहरू समेत नाङ्गै उफ्रिनु पर्यो त त्यहाँ।
अब यही विषय नि सर,
हो, सुन्नु न, अब त्यसको रिमेडी के? उपचार नपाउने भइसके पछाडि
नाङ्गिनु बाहेक अर्को त छैन।
चिच्याउनुको अर्थ वाक स्वतन्त्रताको अर्थ के? वाक स्वतन्त्रताको अर्थ त्यसले स्वतन्त्रतापूर्वक बोलिसके पछाडि त्यो बोलीको सुनवाई हुनु पर्यो। मैले अघि भने अख्तियारमा तपाईँको उजुरी दिँदा सुनवाई हुँदैन, प्रहरीकामा जाँदा सुनवाई हुँदैन, इभन अब मैले त्यसलाई त्यसरी लान्छना त लगाउँदिनँ, अदालतमा एउटा निरीह जनताले स्वच्छ तरिकाले न्याय पाउँदैन भनिसके पछाडि वाक स्वतन्त्रता तपाईँ नाङ्गै हिँडेर चिच्याए पनि के अर्थ भयो त भने?
अब सर ठ्याक्कै यहाँले अघि लिइहाल्नुभयो रिगल योगराज ढकालको विषयमा राष्ट्रपति अत्यन्तै विवादमा तानिए।
हजुर
त्यति मात्रै होइन कि रिगल ढकालले दिएको भोज भतेर खान समेत राष्ट्रपति गए भन्ने हल्ला चलिरहेछ, कतिको साँचो हो र यसमा ठुलो आर्थिक चलखेल पनि भयो भन्ने छ।
हजुर,
यो विषयलाई यति धेरै उचाल्नुपर्ने जरुरी हो कि होइन? किनभने हिजो विद्या भण्डारी राष्ट्रपति हुँदा बालकृष्ण ढुङ्गेल निकालेको, विद्या भण्डारी राष्ट्रपति हुँदा चितवनका तरुण दलका नेता शिव पौडेल मार्ने युवा सङ्घका नेतालाई निकालेको, उनकी श्रीमती यसै गरी बिलौना गरेको काठमाडौँमा आएर, अहिले रामचन्द्र पौडेल राष्ट्रपति हुँदा रेशम चौधरी निकालेको, त्यसपछि रिगल ढकाल निकालेको।
एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्ट, त्यो दृष्टान्त मलाई थाहा छ।
यो त जसको राष्ट्रपति भयो उसकै नेता कार्यकर्ता निकाल्ने अवस्था आइसकेपछि यो स्वाभाविक हो अथवा अस्वाभाविक हो अथवा राष्ट्रपति भन्ने पदको हुर्मत ल्याइयो, यहाँनिर भएको गडबड के हो कि संविधानमा यस्ता व्यवस्था छन् कि यहाँ कानुनको पनि विद्यार्थी भावनाले मैले यो प्रश्न सोधेँ।
ठिक छ उमेशजी, यो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि अहिले यहाँ रामचन्द्र पौडेललाई मात्र सत्तो सराप गर्ने विषय भन्दा पनि यो व्यवस्था अन्तर्गत बनेका मन्त्री, प्रधानमन्त्री, सांसद वा राष्ट्रपति जो छन् यी सबै आपराधिक नियतबाट त्यो पदमा पुगेका छन्। आपराधिक नियतबाट भन्ने मैले तपाईँलाई त्यो आपराधिक नियतबाट किन भन्दाखेरि अहिले रामचन्द्र पौडेलको कुरा मात्रै होइन, अगाडि तपाईँले विद्या भण्डारीको कुरा गर्नुभयो, रामवरण यादवको कुरा गर्नुभयो, यी सबैको पालामा यसरी कानुनको स्पिरिट र विधिशास्त्रीय मान्यता विपरीत यी अपराधीहरूलाई कैदमुक्त गराउने ट्रेन्ड चलेर आएको छ। र अहिले पछिल्लो चरणमा आएर रामचन्द्र पौडेल, राष्ट्रपति रामचन्द्र पौडेलले यो रिगल भन्ने व्यक्तिलाई जुन आम माफी दिने जुन घोषणा गरे, यो बहुत चर्चाको विषय बन्यो। यो के हो भन्नुहुन्छ भन्दाखेरि यसको एउटा विधिशास्त्रीय मान्यता छ। हेर्नुहोस्, त्यो विधिशास्त्रीय मान्यता के हो भन्नुहुन्छ भने यो अधिकार नेपालको संविधानको 276 धारामा राष्ट्रपतिलाई दिएको छ। त्यो 276 धारामा भनिएको के हो भन्दाखेरि आम माफी दिन सक्ने छन्, दिनुपर्छ भनेको छैन, त्यहाँ दिन सक्ने छन्। सक्ने छन्को अर्थ के हो भन्दाखेरि त्यो एउटा प्यारो लिगल सिस्टम जुन 1876मा न्युयोर्कमा युएसमा त्यो सिद्धान्त जेनेरेट गरियो, त्यो सिद्धान्तको स्पिरिट विधिशास्त्रीय मान्यता खास के हो भन्नुहुन्छ भनेदेखि कुनै पनि राज्यको कुनै पनि देशमा अपराधी कसुरदार करार अदालतबाट करार भइसकेपछि के अरे कारागारमा लगेर त्यस्ता नागरिकहरूलाई, ती व्यक्तिहरूलाई, अपराधीहरूलाई, धेरै अपराधीहरू कारागारमा बस्यो भने त्यो राज्यको लागि घाटा हो भन्ने एउटा मान्यता। किन घाटा भन्दाखेरि अब कारागारमा मस्ती बसिदिन्छ, समाजमा उत्पादन हुँदैन, उसँग आश्रित परिवार को बिचल्ने हुने भयो, छोराछोरीले पढ्न नपाउने भए, बाबुआमा छन् भनेदेखि त्यो बाबुआमाको स्याहारसम्म राम्रो नहुने भयो, श्रीमतीको बिजोग हुने भयो। यी विविध दृष्टि, सामाजिक र पारिवारिक दृष्टिकोणले कारागारमा नागरिकहरूलाई राख्नु चाहिँ उचित होइन। त्यो एउटा प्यारो लिगल सिस्टम अन्तर्गत। त्यसो भने के गर्ने त भन्दाखेरि साइकोलोजी अध्ययन गर्ने। अब फेरि उसले यस्तै प्रकृतिको वा अन्य अपराध गर्दैन भन्ने लाग्छ त्यो उसको साइकोलोजी अध्ययन गर्दा त्यो जो कारागारमा बसेको छ भने त्यस्तो व्यक्तिले सर्टेन अवधिको कैद भुक्तान गरिसके पछाडि त्यस्तो व्यक्तिहरूलाई क्रमिक रूपमा रिलिज गर्दै जाने भन्ने एउटा प्यारो लिगल सिस्टम अन्तर्गतको विधिशास्त्रीय मान्यता हो। त्यसले गर्दा राज्यलाई पनि घाटा कम हुन्छ, के अरे आर्थिक भार कम हुँदै जान्छ। त्यो भनेको के हो भने कारागारमा बस्ने व्यक्तिले त सिधा खाएर बस्छ, हो त्यो सिधा त आर्थिक रूपमा घाटा हुने भयो। अब जति बढी कैदी हुने भयो त्यति बढी चाहिँ आर्थिक रूपमा चाहिँ घाटा हुने भयो राज्यलाई। त्यो एउटा सिस्टम हो। अर्को तपाईँको नेपालकै यो फौजदारी कसुर सजाय निर्धारण ऐन 2074 को दफा 24 मा के व्यवस्था गरेको छ भन्दाखेरि आम माफी दिने अधिकार त्यो त कानुन बमोजिम दिने छ भने अब 276मा राष्ट्रपतिलाई दिएको अधिकार कानुन बमोजिम दिने, आम माफी दिन सक्ने छन्, त्यसमा कानुन बमोजिम भनेको छ। हो, अब मैले कानुनको तपाईँलाई उल्लेख गरिदिँदैछु। त्यो भनेको के हो भन्दाखेरि त्यहाँ लिस्टिङ गरेको छ, यो अपराधमा चाहिँ त्यो धारा 276मा आम माफी दिन सक्नेछन् भन्ने अवस्थामा पनि यो अपराधमा चाहिँ आम माफी दिन पाइने छैन भनेको छ। त्यो आम माफी दिन पाइने छैन भनेकोमा यो फौजदारी कसुर अन्तर्गत कर्तव्य जेन मुद्दा लागेर अदालतबाट कसुरदार ठहर भएको व्यक्तिलाई आम माफी दिन पाइने छैन, बलात्कारीलाई पाइने छैन, त्यस्तै गरी सङ्गठित अपराध गरेको व्यक्तिलाई पाइने छैन, अनि मानव बेचबिखन तथा ओसार पसारवाला मुद्दामा चाहिँ कसुरदार ठहर भएको भनेर यो अहिले रिगललाई निकालेको भनेको त त्यो लिस्टिङभित्रको कर्तव्य ज्यान मुद्दामा परेको हो। अब
अनि ठ्याक्कै जे गर्न नपाइने हो त्यही मात्रै किन गर्छन् त्यो?
हो ठ्याक्कै त्यही म अब तपाईँलाई भन्दैछु। अर्को के हो भन्दाखेरि आम माफी दिने एउटा मैले तपाईँको प्यारो लिगल सिस्टम अन्तर्गत उसको साइकोलोजी, कैदीको साइकोलोजी अध्ययन गरेर त्यो कैदी पछि भविष्यमा अब अपराध गर्दैन भन्ने साइकोलोजिस्टहरूले त्यो डिफाइन गर्यो भने त्यहाँबाट सिफारिस भएर आएर त्यसरी छोड्ने हो। ओ त्यो किसिमको छ कि छैन, यहाँ त ठ्याक्क मेरो मान्छे हो कि होइन भन्ने आधारमा मात्र, मेरो पार्टीको हो कि होइन, मेरो पक्षको हो कि होइन, हो राष्ट्रको हुने हो नि हुन त।
अनि राष्ट्रपति पार्टीको हुने हो कि राष्ट्रको हुने हो भन्ने?
अब अर्को के हो भन्दाखेरि यो व्यक्तिलाई जेलमा राख्नुभन्दा समाजमा यसलाई सामाजिकरण गरियो भनेदेखि राष्ट्र र समाजको लागि ठुलो योगदान दिन सक्छ भन्ने अर्को विधिशास्त्रीय मान्यता। त्यसो हो भने किन कैदमा राख्ने त भन्दा हेड अफ the स्टेटले कमसेकम एउटा ब्रड दिलबाट चाहिँ उसलाई आम माफी दियोस्। तर अघि मैले फेरि भने तपाईँको यो फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 24मा यो मुद्दाबाट कसुरदार ठहर भएका व्यक्तिलाई चाहिँ आम माफी दिन पाइँदैन भनेको छ। तर त्यही मुद्दाको कसुरदारलाई त्यस कारणले गर्दा यी राष्ट्रपतिले कुन कानुन हेरे, यिनका सल्लाहकारले त्यो कानुनको यिनलाई सुझाव दिए कि दिएनन्? अनि त्यो कानुन गृह मन्त्रालयले अहिले नारायण काजी श्रेष्ठ ठुला ठुला कुरा गर्दै हिँडिरहेका छन्, त्यो साँच्चै भन्नुहुन्छ भन्दाखेरि यो सिफारिस नै गृह मन्त्रालयबाट भएको छ,
नारायण काजीको मन्त्रालयबाट, नारायण काजीबाटै भएको छ।
नारायण काजीबाट भएको छ यो। अनि त्यस पछाडि यी ठुला कुरा गरेर हिँडेका छन्, म बहुत सदाचारी हुँ भनेर।
कतै नारायण काजीले काङ्ग्रेसलाई जनताले पनि हेरुन् न त भनेर गर्न खोज्या पो हुन् कि?
होइन, अब त्यो भन्दा
प्रचण्डले पनि हिजो आफूमाथि मात्रै कति आरोप लाग्ने काङ्ग्रेसले पनि बोकोस् भने पो हुन् कि?
होइन, काङ्ग्रेसले बोक्ने भन्दा पनि त अहिले कुर्सीमा त प्रचण्ड र नारायण काजी छन् नि त। अनि
यो राष्ट्रपतिले चाहेको भए रोक्न सक्थे, तर मन्त्री परिषदले पठाएको कुरा राष्ट्रपतिले रोक्न मिल्दैन भन्ने, सेरोमोनियल राष्ट्रपतिले त गर्न सक्दैन भन्ने एउटा भाष्य पो सुनाइन्छ त बाहिर।
किन नसक्नु भने राष्ट्रपति?
के हो कानुन त के हो?
अनि त्यसो सुन्नु न, कानुन तै म भनिदिन्छु तपाईँलाई, राष्ट्रपति मूर्ति हो र भनेको। त्यसो हो भने सस्तो पनि पर्न जान्छ राज्यलाई, त्यत्रो आर्थिक करोडौँ अरबौँको आर्थिक भार हुँदैन। यिनले 5 वर्षमा त अरबौँ खाइस, अरबौँ करोड होइन अरबौँ खाइसकेका हुन्छन् होइन। एउटा मूर्ति राखिदिने, त्यसमा पनि तपाईँको
रिटायर्ड भएपछि त खाइरहेछन् यहाँ, अब बालवालाको त कुरै छोडौँ
रिटायर, त्यही त त्यो मूर्ति चाहिँ राष्ट्रपतिको पदमा मूर्ति राखिदिने, अनि अटोमेटिक मेसिन होला मूर्ति के, अनि सरकारबाट गएको सिफारिसहरू ठ्याक्क त्यो स्विच अन गरिदिने बित्तिकै ठ्याक्क छाप हालिदिन्छ, लिएर आउने। त्यो मान्छे राख्नुको अर्थ के हो भन्दाखेरि विवेक प्रयोग गरोस् भनेर राखेको हो नि त त्यहाँ त।
भने यी राष्ट्रपतिले एक इन्च पनि विवेक प्रयोग गरेन।
तपाईँले सुन्नु कानुन र संविधानको कुरा तपाईँले गर्नुभयो, यिनले कानुन त नै त्यो सरकारबाट गरेको त्यस्तो प्रकृतिको सिफारिसलाई चित्त बुझेन भनेदेखि फिर्ता पठाउन सक्छ। फिर्ता पठाए सर्वोच्च अदालतको सल्लाह लिन सक्छन्, विज्ञहरूको सल्लाह लिन सक्छन्। आँखा चिम्लेर गएको 2 मिनटमा सही गरेर पठाउने भनिसके पछाडि त्यो राष्ट्रपति हो त्यस्तो मान्छे, त्यस्तो मान्छेलाई राष्ट्रपति भन्न मिल्छ? चेतना छ, विवेक छ।
अनि गणतन्त्रको बिम्ब भनेको त राष्ट्रपति होला नि त। राष्ट्रपति पदको यति हुर्मत ल्याएपछि अब गणतन्त्र र राष्ट्रपति भन्नेको कुनै अर्थ छ?
एक्ज्याक्ट हो हो हो। अब काङ्ग्रेस एमाले र माओवादी पार्टीमा लागेर अहिले गणतन्त्रको गीत गाएर हिँडिरहेका मान्छेहरूले यो कुरो बुझ्नु पर्यो। अब फेरि के भनिदिन्छन् भन्दाखेरि एउटा व्यक्ति खराब भएन अर्को आउँछन्, कोही पनि आउँदैन। कोही किन आउँदैन भन्दाखेरि ल्याउने सिस्टम, त्यो मेसिन हेर्नुहोस् त, मैले प्रोसिजर भनिदियो कि राष्ट्रपति पदमा ल्याउने प्रक्रिया हेर्नुहोस् त त्यहाँ कस्तो छ। तिनवटा त हामीले भोगिसक्यौँ भने दलभन्दा बाहिरको, दलको दासभन्दा बाहिरको कोही मान्छे आउँछ? हो, दलको दासभन्दा बाहिरको कोही मान्छे आउँदैन। ऊ त्यो कुर्सीमा पुगिसकेपछि त्यो दलको आज्ञा पालन गर्ने, लाए अराएको काम गर्ने भन्दा अर्को काम गर्न सक्छ त्यसले? किन भन्दाखेरि ल्याएको नै बनाएको नै त्यो दलले छ त। त्यसैले गणतन्त्र तपाईँको यो पोलिटिकल आइडियोलोजीको हिसाब किताबले एक प्रकारको उत्तम व्यवस्था होला, तर कुन व्यवस्था उत्तम? त्यसो हो भने बेलायतमा गणतन्त्र छैन त, त्यहाँ बुद्धिविहीन भएर गणतन्त्र नल्याएको हो त, त्यहाँ त राज संस्था छ नि त। जापानमा राज संस्था छ नि त, थाइल्यान्डमा राज संस्था छ नि त, द नेदरल्यान्डमा राज संस्था छ नि त।
थाइल्यान्डमै छैन।
हो, ती मान्छेहरू बुद्धि नभएर त्यसो भने हो के हो भन्नुहुन्छ भनेदेखि कुनै पनि वास्तवमा राजनीतिक व्यवस्था आफैमा खराब, आफैमा मात्रै चाहिँ खराब हुँदैन, त्यसभित्रका प्रक्रियागत त्रुटिहरू हुनु एउटा कुरा हो, त्यसलाई खराब बनाउने काम व्यक्तिले गरेको हुन्छ। अब मुख्यतया मूलत व्यवस्था कस्तो राख्ने भन्दाखेरि त्यो देशको जियोपोलिटिकल सिचुएसनलाई हेरेर, जस्तै नेपालको लागि गणतन्त्र संसारको अरू कुनै देशको लागि उत्कृष्ट होला, नेपालको लागि 5000% म ठोकुवा गरेर भन्छु, नेपालको लागि जियोपोलिटिकल सिचुएसनले गणतन्त्र दिँदै दिएन। रामचन्द्र जस्ता मान्छे गणतन्त्रमा राष्ट्र हेड अफ the state भएर आइदिइसकेपछि देश खाँदैनन्।
तर उनको त साधकी मध्यमार्गी भन्ने परिचय थियो त काङ्ग्रेसमा आउँदा त,
अनुसन्धान गर्न दिनु न मलाई एक महिना धेरै पर्दैन, साँच्चै मैले पटक पटक होइन मलाई एक महिना अरबौँ कमाएको छ, कसरी साधकी हुन्छ?
त्यो त गलत साबित भयो त है।
अरबौँ छ यिसको सम्पत्ति, छोराको बेलायतमा घर छ अहिले, अनि बोराटारको घर कहाँबाट आयो यिनको? चितवनमा यिनको जग्गा छ।
हिजो त कागतीको चुक बेच्थे भन्ने सुनिन्थ्यो,
अनि सादगी मान्छेले यिनी अस्ति उपचार खर्च 50-55 लाख रुपियाँ सरकारसँग भिख मागेर लिए त यिनले, त्यस्तो मान्छेलाई सादगी भन्न मिल्छ? अर्को कुरा म तपाईँलाई भनिदिउँ, सुशील कोइरालाको मृत्यु पश्चात नेपाली काङ्ग्रेसभित्र एउटा नीति र सिद्धान्तको प्रतिनिधित्व गरेर त्यस्तो त्यो नीति र सिद्धान्तको त्यो समूहको नेता हुने त नेता कार्यकर्ता अर्थात् तल्लो दोस्रो तेस्रो तहको मान्छे त्यो समूह छोडेको भए एउटा कुरा हुन्थ्यो होला। नेतृत्वमा रहेको रामचन्द्र पौडेल सुशील कोइराला पश्चात उसको सट्टामा रहेको रामचन्द्र पौडेल त्यो समूहको नेता पार्टी छोडेर आर्जु देउबा र शेरबहादुर देउबाको तलुवा चाट्न गएको मान्छे हुने। अब यिनलाई कसरी सादगी आदर्शवान मान्छे भनेर भन्नुहुन्छ तपाईँ? आफ्नो समूहको मान्छे तित्तर बित्तर तिनीहरूको बिजोक हरिबिजोक बनाएर यिनले किन गए भन्दा यी ठ्याक्कै
भनेपछि लोभी पो रहेछ नि त यी त है।
कति लोभी भन्ने कुरा त तपाईँको उसलाई बनाएकै शेरबहादुर देउवाले हो। अब शेरबहादुर देउवाले लाए अराएको कामभन्दा फरक काम गर्न सक्छन् यिनले?
भनेपछि रिगलको केसमा काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवा दोषी हुन् या रामचन्द्र पौडेल दोषी हुन्?
होइन, यसमा सिधा सिधा भनिदिनुपर्छ, शेरबहादुर देउवाले सिफारिस नगरेको थियो भनेदेखि गृहमन्त्री वा प्रधानमन्त्रीले यो सिफारिस राष्ट्रपति कहाँ पुर्याउँदैनथे। शेरबहादुर देउवाले सिफारिस गरेको कुरा चाहिँ अनौपचारिक हो। त्यो अनौपचारिक कुरालाई अहिले बरु म कुर्सी छोड्छु, म दायाँ बायाँ गर्दिनँ भन्ने मान्छेले त्यो सिफारिसलाई किन अबे गरेको, अबे नगरेको भए हुन्थ्यो है। उनले अबे गरिदिए, सिफारिस त्यहाँबाट आयो, त्यस पछाडि क्रमिक रूपमा अगाडि बढ्यो, राष्ट्रपति कहाँ गयो।
तर गजबको कुरा नि सर, हिजो मैले भनिहालेँ नि, तरुण दलका नेता मारेको अभियोगमा युवा सङ्घका नेता जेलमा थिए, उनलाई छोड्दा काङ्ग्रेसले उत्पात मचायो विरोध गरेर, एमाले मौन बस्यो। आज काङ्ग्रेसले योगराज ढकाललाई छुटायो, काङ्ग्रेस मौन छ। हिजो उत्पात गर्ने काङ्ग्रेस आज केपी ओली चाहिँ संसदबाट उत्पात मचाउँदैछन्। यो के हो कि गणतन्त्र हो कि यो? यहाँनिर चाहिँ म अचम्म परिरहेको छु क्या। यो राष्ट्रपति भन्ने पद चाहिँ काङ्ग्रेसको राष्ट्रपति हो, हिजोको राष्ट्रपति एमालेको राष्ट्रपति हो, अलि हिजोको राष्ट्रपति काङ्ग्रेसको हो, जनताको राष्ट्रपति को हो त यहाँ?
हो यो तिनवटा त्यसैले मैले भन्ने गरेको के हो भन्दाखेरि ती सडकमा नाच्ने काङ्ग्रेस, एमाले र माओवादीका जुन कार्यकर्ता छन् नि, तपाईँ अर्को कुरा छाडिदिनु न, भित्र एमसिसीमा सिग्नेचर गर्दै थिए प्रचण्ड, बाहिर
एमबिसी मुर्दाबाद भनेर टाउको फुटाउँदै थिए, टाउको फुटाउँदै थिए।
मुर्दाबाद भनेर प्रचण्डका कार्यकर्ताहरू टाउको फुटाइरहेका थिए। हो, त्यसैले यिनीहरू सर्कसका बाँदर हुन्। सर्कसको बाँदर त्यो सर्कसको मालिकले जस्तो जस्तो धुनमा नाच भन्यो ट्याक्क ट्याक्क त्यसरी नाच्छ नि। हो, त्यसैले केपी ओलीले नाच भनिसकेपछि त्यो केपी ओलीका कार्यकर्ता त्यसै गरी नाचिदिन्छन्, अनि देउबाले नाच भनेपछि त्यो देउबाका कार्यकर्ता त्यसै गरी नाचिदिन्छन्।
यो देशमा नागरिक भएनौँ है हामी।
हामी नागरिक भएनौँ। हो, तपाईँले एक्ज्याक्ट कुरा गर्नुभयो। हामी यो कुरो थाहा छैन काङ्ग्रेसको कार्यकर्तालाई, यो कुरो थाहा छैन एमालेका कार्यकर्तालाई, यो कुरो थाहा छैन माओवादीका कार्यकर्तालाई। तपाईँ कुरै छाडिदिनुहोस् न, एमसिसी पास भएछ भने जुत्ताले हान्छु भन्ने मान्छे को हो माओवादीमा?
लेखनाथ नेउपाने।
लेखनाथ नेउपाने होइनन्? अहिले फेरि ठुलो क्रान्तिकारी, खोइ त जुत्ता कहाँ गए?
अनि एमसिसी पास भयो भने म पार्टी नै छोड्छु भन्ने नारायण काजी होइनन्?
पार्टी छोड्छु भन्ने नारायण काजी होइनन्? गृहमन्त्री खाइरहेको छ त्यही पार्टीबाट। अनि एमसिसी पास भयो भनेदेखि म बबालै गर्छु भन्ने त्यो अर्को के होइन, पोखरेल, लीलामणि पोखरेल होइनन्?
देवगुरु ए लीलामणि पोखरेल,
जुङ्गा बटारेर त्यही कुरा गर्दै थिए त। भने यिनीहरूका कुरा एवं
यी को हुन् त सर? अब त यो पो जान्नुपर्ने भयो त, यी स्वस्थ छन्?
बिचौलिया हुन्, होइन, सबै बिचौलिया र ठगहरू हुन् यिनीहरू। ठग चाहिँ के हो भन्दाखेरि राजनीति ठग, त्यही हो। अरू ठगहरूले अन्य प्रकारको ठगी गर्लान्।
अनि हामी नेपाली जनताले चाहिँ सरकारले सुशासन दिएन, सरकारले समृद्धि दिएन, सरकारले सुख दिएन, सरकारले विकास गर्दैन भनेर किन बोल्ने त? नि थाहा रहेछ हामी सबै कहाँ छौँ, के छौँ, झोला कसको बोकेका छौँ, अनि स्यालको सिङ खोजेर भेटिन्छ त सर यो मुलुकमा?
त्यो होइन, त्यो चाहिँ के हो भन्दाखेरि अहिले हामीले यसो गर्दै उसो गर्दै भनेर कराउनुको अर्थ चाहिँ त्यो के हो भन्दाखेरि कसाईका आगे बक्रीका रोदन हो, त्यति हो।
यस्तो बिचरा छौँ है हामी।
त्यो त्यो बाख्रो जति रोयो भने पनि त्यसले काट्न भनेर ल्याएको त्यो कसाईले दया मायाले छोडिदिन्छ र त्यो बाख्रोलाई बिचरा भनेर।
छोड्छ, आँसु नै छाडे पनि काटिदिन्छ नि।
त्यसैले अहिले चिनीमा खाइरहेका छन्, मैले भने नि सेफ्टी ट्याङ्की सफा गर्दा खाएका छन् यिनीहरूले। तपाईँको नेपालको तरकारी फलफुलहरू यिनीहरूले त्यो बजारमा कौडीको भाउमा पुर्याइदिन्छन्, अनि त्यस पछाडि भारतबाट चाहिँ तपाईँको विषादीयुक्त तरकारीहरू ल्याएर खुवाउँछन्।
अब नि सर
यी यावत कुराहरू त मैले अघि भने नि, अख्तियारमा चाङका चाङ मुद्दा छ, ठुला ठुला अरब खरबका मुद्दाहरू छन्। त्यो फाइल छुयो भने मुटु काम छ। एउटाले त भनिरहेछ त, अख्तियारको आयुक्तले भनिरहेछ त्यो फाइल हामीले देख्यौँ भने नि मुटु थुरुर काम छ भनिरहेछ पहिला, होइन? यिनीहरूको मुटु काम। अब त्यहाँ हो के भन्दाखेरि झोले लगेर राखिरहेछ। अहिलेको प्रेमकुमार राई भनेको खड्गौलीको झोले, होइन? भनिसकेपछि यहाँ यो वाक स्वतन्त्रताको के अर्थ हुन्छ, गणतन्त्रको के हो? अक्षर छ, अक्षर छ, संविधानमा छ, कानुनमा छ, अक्षर छ।
कागजमा छ। अब नि सर यसो भएको बेलामा कोशीबाट एउटा सन्देश फुत्ता आएको छ जनतालाई, यो व्यवस्थाले भन्दा अझ यहाँले त 5000% पनि यो ठिक छैन गणतन्त्र भनेर भनिसक्नुभयो। यो प्रणाली, यी पात्र, यिनका प्रवृत्तिका त हामीले कुरा गऱ्यौँ नि, यी सबै काम नलाग्ने भइसक्यो नि। अब कोशीबाट चाहिँ एउटा फरक खालको सन्देश दिन खोजे जस्तो देखियो। गठबन्धनको तर्फबाट माओवादीका इन्द्र आङ्गो मुख्यमन्त्रीका उम्मेदवार थिए, काङ्ग्रेसले अर्कोलाई केदार कार्कीलाई उठाएर मुख्यमन्त्री बनाइसक्यो। अब एमालेको समर्थन भयो, झट्ट हेर्दा मध्यावधि हुने अवस्था आयो र मध्यावधि रोक्नका लागि, दुर्घटना रोक्नका लागि भनेर बाहिर बोलिरहेछन्। कतै यिनीहरूको यो हालिमुहाली जाने भयो, गणतन्त्र जाने भयो भनेर तीबाट सहमति सुरु गरे हुन् कि? नम्बर एक मेरो आशंका र जनताको आशंका, यिनीहरू डर त्रासले गणतन्त्र ढल्ने भयो, अब जोगाउन सब एक ठाउँमा आउनुपर्छ भनेर एक ठाउँमा आउने नाटक गरे हुन् कि, अथवा साँच्चीकै अब गठबन्धन तोड्न खोजेर सरकार परिवर्तनको लागि सङ्केत गरे हुन्, शेखर कोइराला र ओलीको एउटा गठबन्धन बन्यो भन्ने छ।
एउटा चिर्केटो पनि बनाए शेरबहादुर, प्रचण्ड र शेखरले। त्यो चिर्केटो आज च्यातिसके जस्तो देखियो, किनभने एमाले त्यहाँ सरकारमा गइसक्यो, प्रचण्डले त हाम्रै सरकार हो भनिरहेको थियो। त्यो ए माओवादी पनि जान्छ, काङ्ग्रेस पनि जान्छ, त्यो केदारको नेतृत्वमा सरकार बन्छ, एमाले जाँदैन भन्दा उनले एमालेलाई समेटेर बनाइदिए। त्यहाँ के भएको हो सर? सबै कुरा पूर्वबाटै हुन्छ, यहाँ पनि पूर्वकै पर्नुभयो, त्यो सन्देश के हो त्यहाँबाट आएको?
उमेशजी, म तपाईँलाई यो सम्बन्धमा म दुईटा कुरा भनिदिन्छु। यो अगाडि गएको चुनावमा स्वतन्त्र व्यक्तिहरूले स्थानीय चुनावमा पनि केन्द्रको चुनावमा पनि है स्वतन्त्र व्यक्तिहरूको अलिकति मत बढी आएको। इभन शेरबहादुर देउवाकै क्षेत्रमा त्यो सागर ढकाल भन्ने एकजना सामान्य मान्छेले 5000 प्लस मत ल्याएको कुरा त्यो सामान्य कुरा होइन, हेर्नुहोस् है। यो कुराको सङ्केत यिनीहरूलाई थाहा छ र शासन सत्ताबाट काङ्ग्रेस, एमाले, माओवादी यी सबै तिनटै मिले मतमा खाने हो, फेरि तिनटै मिले मतमा खाने हो। यो कुरा चाहिँ कन्फर्म भयो भने यिनीहरूको ब्यानर मात्र फरक हो है, भान्सा एउटै हो। त्यो यिनीहरूको त्यो जुन साइनबोर्ड छ नि, साइनबोर्ड मात्रै फरक हो। अब यहाँ तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, गगन थापाले अहिले सस्तो लोकप्रियताको लागि, मैले त्यहाँ सन्दर्भमा तपाईँलाई जोड दिन्छु, त्यो सस्तो लोकप्रियताको लागि यो माओवादीसँगको जुन गठबन्धन छ,
छोडिदिउँ, समाजवादीले चलाओ।
कोहीसँग होइन कोहीसँग गठबन्धन गर्दैन भनिरहेका छन् होइन।
अहिले शेखर कोइरालाले गरेको हरकतमा पनि उनले विरोध गरिरहेछन्, समर्थन गरेका छैनन्
होइन, सुन्नु न, म त्यो एउटा सस्तो लोकप्रियताका लागि जुन बोलिरहेका छन् नि, अब आउने चुनावमा योभन्दा अगाडि चाहिँ काङ्ग्रेस, माओवादी र समाजवादीको गठबन्धन भएको थियो, यिनीहरूले माहौल हेर्दैछन् हेर्नुहोस् है। र स्वतन्त्रवालाहरू, मैले त्यो स्वतन्त्र भनेको रवि लामिछानेको त्यो पार्टीको नाम भनिरहेको छैन है, पार्टीविहीनहरूको वर्चस्व कायम हुने सम्भावना प्रबल छ।
पार्टी विहीनहरू।
यो अपराध पनि कस्तो हो भन्दाखेरि काङ्ग्रेस, एमाले र माओवादीबाट गर्न रहेको बाँकी अपराध के छ ल भन्नुहोस् मलाई। यो चाहिँ अपराध गरेका छैनन् भनेर ल काङ्ग्रेस, एमाले तपाईँले होइन, काङ्ग्रेस, एमाले, माओवादीको मान्छेले भन्न सक्छ यो चाहिँ कुन अपराध गरेका छैन? कर्तव्य ज्यानमा पनि छन् यिनीहरू, अथवा आलम जेलमै छन्, बलात्कारमा पनि छन्। अब त्यो मान्छेका नाम के भनिदिनु, तिनटै पार्टीमा छन् होइन। त्यो भ्रष्टाचार त यो देशै खाइसके यिनीहरूले। मलाई एउटा अपराध कानुनको किताबमा उल्लेख भएको अपराधको सूचीमा यो अपराध चाहिँ गरेका छैन काङ्ग्रेस, एमाले र माओवादीले भनेर यिनीहरूका कार्यकर्ताले देखाउन सक्छन् भने किन अपराधै अपराधको कुण्डबाट यिनीहरू अगाडि बढिरहेका छन् भनिसके पछाडि अब त्यो कोशीको सन्दर्भमा त मलाई त्यसैले यिनीहरूको त्यो अपराधीहरूको नि सर कुनै सिद्धान्तै हुँदैन कि यही गर्छन् भन्ने नै हुँदैन। तर के चाहिँ म तपाईँलाई भन्दैछु भन्दाखेरि स्वतन्त्रवालाहरूको वर्चस्व कायम हुने स्थिति देखियो भनेदेखि त्यो त सत्तामा आउँछ, सत्तामा आयो भनेदेखि यी कोही पनि बाँच्दैनन् फेरि हो। त्यसैले त्यो भ्रमणालमा नपुगुन्जेलसम्म सत्ता कुर्सीमा यिनीहरू बसिरहनुको कारण, मुख्य कारण नै के हो भन्दाखेरि मैले विगतमा गरेका अपराधहरू मेरो सट्टामा मेरो विरोधी कोही आइदियो भनेदेखि मलाई झुन्ड्याउँछ, त्यसैले म नमरुन्जेल, मरिसकेपछि त डुमाइरहेछ, जेसुकै गरोस् मलाई केही गर्दैन।
भनेपछि यिनीहरू एक ठाउँमा एमाले पनि थपेर चुनाव लड्छन् भन्न खोज्छ।
म तपाईँलाई सङ्केत के गर्दैछु भने गगन थापाले भन्न चाहिँ लोकप्रियताको लागि त्यो भन्दैछन्, यदि स्वतन्त्रहरूको वर्चस्व कायम हुने यिनीहरूले त्यो छनक देखे भनेदेखि अब आउने 84को चुनावमा एमाले, काङ्ग्रेस र माओवादीको गठबन्धनले चुनाव भयो भनेदेखि आश्चर्य नमान्नुहोस्।
भनेपछि कोशीको सन्देश त्यही हो अथवा प्रचण्ड र
कोशीको सन्देश चाहिँ त्यही मात्रै चाहिँ होइन, कोशीको सन्देश चाहिँ
के अब प्रचण्ड देउवाको गठबन्धन भत्किन थाले हो?
त्यही मात्रै होइन, यो शेखर कोइरालाको बार्गेनिङ हो, त्यति हो
तर शेखर कोइरालाले कम्तीमा लास्टसम्म अडान त ल्याए भन्ने एउटा भाष्य,
होइन हो। अब यही छ, हामी एउटा कुरा के हो भनेदेखि नि,
कम्तीमा देउवालाई गलाएर त छोडे नि,
ठिक छ त, देउबा गलाएको कारणले र शेखर कोइरालाको माग पुरा भएको कारणले गर्दाखेरि यो देश र यो जनताले पाउने के? मैले देउबै ठिक थिए भनेको होइन है फेरि, तर शेखर कोइरालाले पनि खोजेको त भाग्नु हो 40%, त्यो दिएनन् देउबाले, त्यो नदिइसके पछाडि त्यसलाई टिट फर ट्याट गरिदिएको न उसले
देखाइदिए। अब त्यहाँ त केदार कार्की बनिसकेपछि यो हाम्रै काङ्ग्रेसकै हुन्, अब गठबन्धन तोड्दैनौँ भनेर एउटा चिर्केटो बनाए।
हिजो, त्यही भन्यो।
आज एमाले सरकारमा गइहाल्यो, एमालेलाई रोक्न सकेनन्। अब के हुन्छ त? केन्द्रमा पनि सर्छ यो
हो यो अब त्यसले त त्यो देखियो, त्यसले किन देखियो भन्दाखेरि होइन, नैतिकता छ भनेदेखि त्यो देखियो।
भने काङ्ग्रेस
किन भन्दाखेरि सुन्नु न, केन्द्रमा त्यो दुनियाँमा हुन्छ होला, केन्द्रमा काङ्ग्रेस र माओवादीको गठबन्धन अनि प्रदेशमा चाहिँ एमाले र काङ्ग्रेसको गठबन्धन कहीँ हुन्छ होला र?
एमालेको मन्त्री भइसके, भने यो काङ्ग्रेस चाहिँ
यो नै होइन, सुन्नु न, यो नैतिकताको राजनीतिमा नैतिकता भन्ने चिज कहीँ छ? त्यस्तो हुन्छ होला?
काङ्ग्रेस एमालेकरण भएको कि माओवादीकरण भएको कि आफै काङ्ग्रेस भएको कि के हो त? यो काङ्ग्रेस किन यस्तो पेन्डुलम भयो हेर्नु त,
काङ्ग्रेस सबैकरण हो, राप्रपाकरण पनि हुन्थ्यो,
केही बाँकी छ अब काङ्ग्रेसको?
काङ्ग्रेस राप्रपाकरण पनि हुन्थ्यो हो। त्यसैले सकिने यो त तपाईँको हेर्नुहोस्, हामी पनि त्यही फिलोसोफीबाट गाइडेड भएर आएका मान्छे हौँ है। तर काहीँ कुनै सिद्धान्त नीति, अहिले मैले भन्छु नि यो दासहरू तपाईँको ताली पिटेर, मैले अगाडि भनेको कुन अपराध गर्न बाँकी छ र ताली पिट्ने? अब एउटा दुईटा मात्रै अपराध गर्न बाँकी थियो भने यसमा चाहिँ आशा छ भन्ने हुन्थ्यो। अपराधको जगतमा भएका सबै अपराध गरिसकेका छन् यिनीहरूले।
तर शेखर कोइरालाको लाइन भनेका गगन थापाले यो शेखर कोइरालाको यो पछिल्लो हरकतमा साथ दिएनन् नि, किन हो? गगन र विश्व त्यहाँ देखिएनन्, उनीहरूले उल्टो शेखरको विरोध गरे, के फुट्या हो त्यो टिम?
त्यो टिम अहिले फुटिहाल्ने त म देख्दैन।
तर यो शेखरलाई साथ नदिनुको कारण के?
सुन्नु, त्यो टिम अहिले फुटिहाल्ने त म देख्दैन। तर शेखर कोइरालाको सेन्टिमेन्टसँग गगन थापा र विश्वप्रकाशको सेन्टिमेन्ट मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। म तपाईँलाई एउटा कुरा भनिदिउँ उमेशजी,
हस्,
सेन्टिमेन्ट मिल्ने हिसाब किताबले त विश्वप्रकाश त हिजो प्रवक्ता भएकै हुन् शेरबहादुरका, होइन? सेन्टिमेन्ट मिल्ने हिसाब किताबले यसमा कुनै समीकरण काहीँ केही राजनीतिभित्रको केही कुराले गर्दाखेरि गगन उछिटिएर यता आइपुगेका मात्रै हुन्। तर गगन सेन्टिमेन्ट मिल्ने हिसाब किताबले त शेरबहादुरतिरका मान्छे हुन् यिनीहरू।
कुरो प्रष्ट छ नि होइन?
कुरो प्रश्न छ।
भनेपछि अब यो हिसाबले केन्द्रमा पनि शेखर कोइराला प्रधानमन्त्री बन्ने भन्ने हल्ला चलिरहेछ ओली अथवा एमालेको सहयोगमा।
हजुर,
काङ्ग्रेसले फ्लर क्रस गर्ने, हिजो माधव नेपालहरू जुन हिसाबले पार्टी फोडेका थिए त्यही हिसाबले शेखरले पनि केपी ओलीसँग समीकरण बनाएर सरकारको नेतृत्व लिने भन्ने हल्ला चलेको छ। यो सहज छ त्यति?
शेखर कोइरालाले त्यो आँट गर्दैन, त्यो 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 ल्याकत छैन शेखर कोइरालासँग।
त्यो गर्दैन भनेपछि अब यो फुल स्टप यतिमै लाग्छ। ल ठिक छ।
त्यो ल्याकत
अब यो भइरहँदा प्रचण्डले गरेको अर्को कामले मान्छेहरू झस्किएका छन्। हिजो माओवादी लडाकुको रूपमा नेपाली सेनामा समायोजन भएका एमबहादुर अधिकारी अहिले सहायक रथीको दर्जामा छन्, महासेनानीबाट उनी प्रवेश गरेका थिए, सहायक रथीमा छन्। उनी पहिल्यै घर जानु पर्थ्यो 76 सालमा, केपी ओलीले 4 वर्ष म्याद थप्दै, त्यति बेलाका तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाले त्यसलाई सदर गरे, उनी चाहिँ पूर्णचन्द्रले सिफारिस गरे, केपी ओलीले सदर गरिदिए।
हो हो सदर गरिदिए।
त्यति बेला पनि विरोध भएको थियो, एकचोटि ल ठिकै छ नि त भने मान्छेले। अब केपी ओलीले के सोचेर गरिदिए त्यति बेला? अहिले फेरि उनी घर जानुपर्ने बेलामा प्रभुराम शर्माको सिफारिसमा प्रचण्डले फेरि उनलाई एकपटक सेवा सुविधासहित प्रधान सेनापतिसम्म बन्ने गरी भन्ने हल्ला चलेको छ क्या बाहिर। उनको फेरि त्यहाँ पदावधि थपियो विशेष सुविधासहित। सैनिक वृत्तमा विरोध भयो, पूर्व जरसाबहरू बोले, अरू सरकारवालाहरू बोले। अहिले त्यहाँबाट चाहिँ एउटा समाचार बाहिर आयो कि उनलाई कुनै पनि जिम्मेवारी दिएको छैन र जगेडामा राखिएको छ। त्यो आवश्यकै नपरे मान्छेलाई जगेडामा राखेर किन चाहिँ यो रमिता देखाउनु पर्या? होइन भने प्रधान सेनापति बन्ने लाइनमा सेनाको नेतृत्वले किन समर्थन गर्यो माओवादी लडाकुलो? भोलि उनी सेनापति बन्यो भने के होला? नेपाली काङ्ग्रेसका रक्षा मन्त्री छन् पूर्णबहादुर खड्का, किन त्यो गेट खोलिदियो होला नि त्यहाँ? काङ्ग्रेसको सभापति शेरबहादुर देउवा रिमोट बोकेर बसेको छु भन्छन् सरकारको, तिनी किन चुइक्क बोल्दैनन्? केपी ओली उत्पात बोल्ने मान्छे संसदमा यो विषयमा किन बोल्दैनन्? यो विषयलाई किन यति धेरै चाहिँ लुज गरेर छोडिएको छ सर? यहाँ के छ यो भित्र षड्यन्त्र?
हो यसमा के हो भने नि, अगाडि हामीले यो यही सन्दर्भमा यो काङ्ग्रेस एमाले र माओवादी यो तीनवटा शक्तिले गर्न बाँकी रहेको अपराध केही छैन। मूलत भ्रष्टाचारमा यिनीहरू तल वार्डदेखि माथिसम्म, वार्डकाले कम होला, माथिकाले खरब होला, अलि तलतिरकाले अरब होला, अलि तलतिरकाले करोड होला, लाखसम्म सबै नै 99% सबै भ्रष्टाचारमा मुछिएको छ। अहिले तपाईँको गाउँपालिका र यो भ्याली बाहिरका इभन भ्यालीभित्रको नगरपालिकामा हेर्नुभयो भनेदेखि भ्रष्टाचारको भन्दा अर्को गन्धै छैन त्यहाँ। यताबाट खाएको छ, उताबाट खाएको छ, अब त्यो के के छ के के छ त्यहाँ है, त्यो सर्वत्र जसरी पनि त्यहाँ खाने भन्दा छैन। अब यहाँ तपाईँले अहिले सेनाको कुरामा चाहिँ यो तीनवटा राजनैतिक दलको विकल्पमा इनकेस कुनै तौर तरिकाबाट अर्को शक्ति आयो भने अरू केही डर होइन यिनीहरूलाई गणतन्त्र चाहेको होइन, यिनीहरूलाई कुनै हालतमा गणतन्त्र चाहेको हो, गणतन्त्र चाहेको होइन, कुनै सिद्धान्त नीति चाहेको होइन, केही पनि होइन।
मनपरी तन्त्र चाहिँ चाहियो।
यिनीहरूलाई चाहेको एउटा कुरा हो, हालसम्म हामीले खाएको हामीले गरेको अपराधलाई संरक्षण होस्, जहाँबाट संरक्षण हुन्छ त्यो संरक्षण हुने कुरा। म तपाईँलाई एउटा कुरा, राजतन्त्र आएर हाम्रो संरक्षण गर्छ भन्ने यिनीहरू राजतन्त्र आएर ठोक्छ भनेर राजतन्त्रको विरोध गरेको यिनीहरूले। अब आयो भने राजतन्त्र आयो भने चाहिँ अरू कुनै शक्तिले सक्दैन र एब्सोल्युट मेजोरिटी पनि ल्याउँदैन, हाम्रो दुई चार सिट त्यहाँ भइ नै हाल्छ। यी स्वतन्त्रवालाहरू आयो भने पनि त्यो दुई चार सिटले त्यहाँ हल्लाइहालिन्छ, त्यो पनि गणतन्त्र अन्तर्गत हुन्छौँ हामी त, हाम्रो व्यवस्था हो, हाम्रो उपलब्धि हो भन्छौँ। त्यसको सट्टामा अर्थात् यो व्यवस्थाको सट्टामा अर्को शक्ति आयो भने चाहिँ हामीले गरेका अपराधबाट हामी बच्न सक्दैनौँ भन्ने त्यो मनसायबाट मात्र यिनीहरूले गणतन्त्र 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 व्यवस्था राम्रो गरौँ भनेर त्यसो त राम्रो गरिहाल्थे नि। अब यहाँ तपाईँको प्रसङ्ग के हो भन्दाखेरि हो, त्यो प्रसङ्गमा चाहिँ यिनीहरूले यो देशलाई यसरी बिगार्दैछन्, यसरी बिगार्दैछन्, यसरी बिगार्दैछन् कि कोही अर्को शक्तिले यसो आएर यसको सब्स्टिच्युटमा, यसको सट्टामा विकल्पमा म विकल्प दिन्छु र म यो देश बनाउँछु भनेर हेऱ्यो भने पनि कहाली लाग्दो अवस्था, कहीँ कतैबाट बनाउनै नसक्ने अवस्था।
लडाकुलाई प्रधान सेनापति बनाइयो भने के होला?
त्यो भनेको के हो भन्दाखेरि यिनीहरू आइसके पछाडि 46 साल पछाडि ब्युरोक्रेसी ध्वस्त भयो, हेर्नुहोस् है, ब्युरोक्रेसी ध्वस्त भयो। अनि त्यो क्रमिक रूपमा ध्वस्त हुने क्रम चाहिँ प्रहरीमा सर्यो, प्रहरी सङ्गठन ध्वस्त गरे, खास गरी गिरिजाप्रसाद कोइरालाले प्रहरी सङ्गठन ध्वस्त गरे। अब अहिले मैले त्यहाँ भन्ने हिचकिचाहट छैन, पदले डिआइजी होलान्, पदले एआइजी होलान्, पदले आइजिपी होलान्, दास हुन्। कसका दास हुन्? काङ्ग्रेस, एमाले, माओवादीका दास हुन् तिनीहरू, कार्यकर्ता हुन् तिनीहरू, त्योभन्दा अर्को केही पनि बनाएनन् प्रहरी सङ्गठन।
न्यायालय त्यस्तै बनाए
अब त्यस पछाडि अरू संवैधानिक आयोगहरू अख्तियारदेखि लिएर सब, मैले अगाडि पनि भनिदिइहालेँ, अख्तियारमा दलका झोलेहरू हुन्छन्, सबै आयुक्तहरू र प्रमुख आयुक्त दलका झोले हुन्छ, सबै संवैधानिक आयोग त्यो बनाए। अलिअलि बचेको थियो न्यायालय, सबै खल्तीका आफ्ना मान्छेहरूलाई न्यायाधीश बनाउने पद्धति अन्तर्गत कोटामा भागबन्डामा काङ्ग्रेसको यति, माओवादीको यति, एमालेको यति भनेर न्यायालय ध्वस्त बनाए। बचेको एउटा सेना थियो, त्यसलाई ध्वस्त बनाउँदैछन्। हो के भन्दाखेरि अर्को कुनै पनि वैकल्पिक राजनीतिक शक्ति देशमा किन नआओस् भन्दाखेरि हेर्दै तर्सियोस् के त्यो
भने सम्भव छ त लडाकुलाई प्रधान सेनापति बनाउन?
हो। अब यहाँ अब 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 यहाँ सुन्नुहोस्, अब हो के भन्नुहुन्छ भन्दाखेरि अघि नै मैले भने यिनीहरूका ब्यानर मात्रै फरक हुन् है, भान्सा एउटै हो, काङ्ग्रेस एमाले माओवादीको भान्सा एउटै हो।
यदि बने भने सेनाभित्रको असन्तुष्टिले के होला?
खड्गप्रसाद ओलीले यो मात्र होइन नि, अहिले तपाईँले भनेको सन्दर्भ मात्र होइन, खड्गप्रसाद ओलीसँग पोहोर प्रचण्डको गठबन्धन सरकार हुन्जेलीसम्म फागुन 1 गते जनयुद्ध दिवस मनाए, चुप्प लाए खड्गप्रसाद ओली। 8 गते गठबन्धन भत्काए, 9 गते त्यो हिंसा दिवस किन मनाएको भन्यो। त्यस्तो आपराधिक मानसिकता भएको मान्छे खड्गप्रसाद ओली अनि 1 गते मनाउँदाखेरि चाहिँ किन नबोलेको त? हो। त्यस्तै यहाँ अहिले प्रचण्डले के गरिदिएका छन् भन्दाखेरि अपराधको एक्जिबिसन गरिदिन्छन्, खड्गप्रसाद ओलीले गरेको अपराधको एक्जिबिसन प्रदर्शन गरिदिन्छन्, दायाँ बायाँ गऱ्यो भने त्यो एक्जिबिट गरिदिइहाल्छन्।
त्यही त्रासले उनी बोल्दैनन्
यता शेरबहादुरलाई त्यो एक्जिबिट गरिदिइहाल्छन्।
शेरबहादुर।
माधव कुमार नेपाललाई त गरिवरी अस्ति तपाईँको त्यो बजेट नै पास गर्दिनँ भन्दै नाक दायाँ बायाँ फुलाउँदै हिँडिरहेका माधव प्रसाद नेपाललाई भोलिपल्ट चुइक्क ल्याएर बालुवाटार उठाइदिएर अनि भोलिपल्ट ल्याएर ताली बजाएर हो। त्यसैले यिनीहरूमा कुनै नीति नैतिक धरातलै छैन कि हो।
तर प्रधान सेनापतिले चाहिँ किन चाहिँ गरेन
अब म तपाईँलाई भन्दैछु, प्रधान सेनापति चाहिँ कहाँ चोखा होलान् र? हल्का कुरा होला, तर प्रधान सेनापति कहाँ चोखा होलान् र? त्यो त सबै रेकर्ड राखेको होला नि त प्रचण्डले। अब यसमा बोल्नुपर्ने को हो भन्दाखेरि त्यसैले अघि तपाईँले भन्नुभयो नि काङ्ग्रेस माओवादीकरण भयो कि एमालेकरण भयो भन्दाखेरि सबैकरण भइसक्यो कि काङ्ग्रेस, कुनै करण हुनै बाँकी रहेन। अब त्यत्रो वाकपट सुन्नु त्यस्तो वाकपटुता भएको मान्छे सेना जस्तो सङ्गठनमा माओवादी लडाकुबाट हिजो त्यो एउटा इजम बोकेर आएको, त्यो त वाद बोकेर आएको नि त, माओवाद बोकेर आएको नि त।
भनेपछि त स्थिति त भयावह पो रहेछ है। मायुजम बोकेर
त्यो एउटा शान्ति प्रक्रियाको सिलसिलामा कुनै एउटा तौर तरिकाबाट त्यसलाई चाहिँ सेटल डाउन गर्ने तरिकाले एउटा तलसम्मको पदमा जाँदाखेरि खासै फरक पर्दैन सेनाको
त्योभन्दा माथि नलैजाने शर्तमै हो
त्यही त त्यो सम्बन्धलाई ल ठिकै छ। अब यहाँ अहिले तपाईँले भनेको ठिक हो, चाहे भनेदेखि के अरे उनले सके भनेदेखि त प्रधान सेनापति बनाउने हो त्यो, र प्रधान सेनापति बनाएनन् भने पनि प्रचण्डले सेनालाई धुलिसात गरिदिन्छन्। अब त्यस पछाडि मैले अगाडि भने संवैधानिक आयोग बर्बाद, प्रहरी बर्बाद, न्यायालय बर्बाद, अनि यो पनि बर्बाद भइसकेपछि कसैले बनाउन सक्दैन। उसले बिगारेको कहाँ कहाँ बिगारेको छ उसैले थाहा छ, अनि उसैले सम्हालिरहन पाऊँ भन्ने उद्देश्यभन्दा अर्को केही होइन।
भने स्थिति खतरनाक।
अब काङ्ग्रेस बोल्दैन, एमाले बोल्दैन। अब यसमा अलिकति तपाईँलाई थपिदिउँ, यो भनेको के हो भन्दाखेरि सेनाको शक्तिलाई जे भए पनि तपाईँको जस्तो भए पनि तपाईँको यो विश्वमा नाम कहलिएको सेना हो नि त है। नेपालमा भएको एसेटहरूलाई सम्पत्तिहरूलाई केही पनि नराख्ने कि धार्मिक सम्पदा त्यो सम्पत्ति त्यो ध्वस्त गरिदिने, तपाईँको
एकमात्र हिन्दू राजा
हिन्दू राजा त्यो ध्वस्त गरिदिने, अनि संसारमा व्यावसायिक रूपमा चिनिएको दुनियाँमा खास गरी युनाइटेड नेसन्स अर्गनाइजेसन अन्तर्गत चिनिएको सेना हो नि त तपाईँको पिस किपिङ फोर्समा त नेपालको सेना हो, त्यसलाई पनि व्यावसायीकरणबाट डिरेल गराउने, ध्वस्त गरिदिने, केही पनि नराख्ने यो पश्चिमाहरूको डिजाइन अन्तर्गत।
बदनाम।
अरू सबै चिज भत्काएको पश्चिमाको डिजाइन अन्तर्गत, त्यसमा काङ्ग्रेस र एमाले थपडी बजाइदिने होइन, बन्दुक पड्काएको। अब के बाँकी छ भनेको आफ्नो प्रहरी गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यो थानकोटमा आएर दुई चारवटा चौकी त्यहाँ वरिपरि चाहिँ भत्काइदियो भनेर त गिरिजाप्रसादले फोन गरेर हामीलाई भन्थे भनेर प्रचण्ड भन्छन्। भनेपछि मैले अगाडि भने अपराध गर्न के बाँकी छ भनेको केही त बाँकी छैन।
अब म अन्तिममा छु। एकातिर सेनामाथि यस्तो भइरहेछ, अर्कोतिर तिनवटै सुरक्षा अङ्गका प्रमुखहरू विदेशमा हुनुहुन्छ।
हजुर
यति बेला नेपालमा तिनवटै अङ्गका प्रमुख हुनुहुन्न, चाहे सशस्त्र, चाहे नेपाली सेना, चाहे नेपाल प्रहरी, तिनै हुनुहुन्न।
हजुर।
यही बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भूमि गुन्जीमा आएर सहज तरिकाले, आनन्द तरिकाले आफ्नै देशको भूमिमा बसे जसरी पूजाआजा गरेका छन्, घुमेका छन्। नेपालको प्रधानमन्त्रीलाई थाहा छैन, परराष्ट्र मन्त्रीलाई थाहा छैन, परराष्ट्र मन्त्रालयलाई थाहा छैन, सरकार अनभिज्ञ छ, सुरक्षा अङ्ग अनभिज्ञ छ। यति धेरै सुरक्षामा किन व्यवस्था? हेर्नुहोस् त, यसै गरी सिंहदरबार छिर्दिएर बस्दै भने के हुन्छ? हाम्रो देशमा त कसैलाई केही मतलब छैन, हामीसँग पासवर्ड पनि छैन, तालचा पनि छैन, रोक्न सकिँदैन।
भौतिक रूपमा मात्रै प्रवेश नगरेका हुन्, तर संयन्त्रको हिसाब किताबले त प्रवेश गरिसकेका छन्। किन भन्दाखेरि मुख्य सचिव को हुने भन्ने कुराको डिक्टेसन त्यहीँबाट हुन्छ, यहाँ न्यायाधीश को हुने भन्ने कुराको डिक्टेसन त्यहीँबाट हुन्छ, अख्तियारमा प्रमुख को हुने भन्ने कुराको डिक्टेसन त्यहीँबाट हुन्छ।
हेर्नुहोस् त यो डरलाग्दो अवस्था। भनेपछि त्यहाँ आएर पूजा गरेर के ठुलो कुरो भयो नि?
त्यसैले यो केही ठुलो कुरो भएन। तर त्यो दुर्गा प्रसाईलाई हिजो अस्ति कालो मोसो दल्न गएर चाहिँ त्यो महेश बस्नेत भन्ने एकजना यो खड्गप्रसाद ओलीको अब के भन्ने तिनलाई, ती दास प्रवृत्तिका मान्छेहरू हामीले महान काम गऱ्यौँ भनेर दुर्गाप्रसाद ओली के हुन्, के अरे दुर्गाप्रसाद प्रसाई के हुन् त्यो आफ्नो ठाउँमा छ है।
दुर्गा प्रसाद
मानिलिउँ कि तिनले त्यो दिएको वक्तव्य, तिनले दिएको मन्तव्य, त्यो महेश बस्नेत भन्ने मान्छेले दिएको मन्तव्य भनेको हामीले दुनियाँ जितेर आयौँ भन्ने तरिकाले दुर्गाप्रसाद त्यो बिचरा एउटा व्यक्तिलाई कालो मोसो दल्दाखेरि त्यो थियो हो। मैले यहाँ के भनेको भन्दाखेरि भारतीय विस्तारवाद मुर्दाबाद भनेर जीवनभर नारा लगाएका यी कम्युनिस्ट नाम गरेका यी दलका खेतालाहरू, दलका ती दासहरू कहाँ छन् त अहिले? कमसेकम सुन्नु न, काला पानीमा त नजाउँ, यहाँ बानेश्वरको सडकमा त नारा लगाइदिनु, एउटा सन्देश त जान्थ्यो भारतीय विस्तारवाद मुर्दाबाद भनेर।
मार्च पास गर्थे त त्यहाँ पुगेर
अब खड्गप्रसाद ओली अहिले सबभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष, अनि अर्को प्रधानमन्त्री नै भएका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, यिनका कार्यकर्ताले एकपटक बेलुका गएर यो अन्तर्वार्ता सुनेपछि भनुन् जीवनभरि किन भारतीय विस्तारवाद भनेर नारा लाउन लाए, अनि त्यो भारतीय विस्तारवाद कुन मितिबाट हट्यो र अनि त्यो नारा बन्द गरेको हुन् यिनीहरूले?
अध्यक्ष, लज्जास्पद है,
लज्जास्पद होइन यो? अनि त्यो चुच्चे नक्साको के अर्थ? अब यसमा त्यो त म भन्दैछु,
कोही बोल्दैन। हेर्नुहोस् त, एउटा झलनाथ खनालले चाहिँ विज्ञप्ति निकाले क्यारे,
अब सुन्नु न, कमसेकम खड्गप्रसाद ओलीले त त्यो चुच्चे नक्सा मैले निकालेको हुँ भनेर जुन क्रेडिट लिइरहेका थिए नि, त्यो आफूले लिएको जसलाई धान्नका लागि भए पनि केही बोलिदिए त हुन्थ्यो नि त।
छैन।
भने खड्गप्रसाद ओलीको राष्ट्रियता देखिएन, चुच्चे नक्सा देखिएन, किन निकालेको रहेछ?
हिन्दू पनि धर्म हो र पो भन्दै थियो त उनी त कता हो? हेर्नुहोस् त।
होइन, यो त कम्युनिस्ट भन्ने त हेर्नुहोस्, यो त के न जात हो, न धर्म हो यिनीहरूको, न तपाईँको नीति हो, न सिद्धान्त हो, केही नै होइन नि त यिनीहरूको त, केही नै होइन, न राष्ट्रियता हो, केही नै छैन।
अब के गर्ने त सर अन्तिममा भन्नुहोस् त? यस्तो बिहालै बिहाल छ, कहाँ गएर के गरेर अब राजा ल्याएर हुने हो कि?
अन्तिममा म होइन होइन
राजा ल्याउने दुर्गा प्रसाईलाई पनि यिनीहरूले बोल्न दिँदैनन्, कालो मोसो दल्छन्।
होइन होइन, दुर्गा प्रसाईले ल्याएका राजाले त के काम गर्लान् र?
अब समाधान के त सर?
समाधान भनेको के हो भन्नुहुन्छ भन्दाखेरि नेपालको माटो, हावापानी र अगाडि मैले भनेअनुसारको जियो पोलिटिकल सिचुएसनलाई मिट हुने किसिमको व्यवस्था, त्यो संवैधानिक राजतन्त्र हो।
के हो त्यो?
हेर्नुहोस्, जसले जेसुकै भनोस् समय र अन्तिममा आउने यिनीहरू त्यही हो, फेरि अन्तिममा आउने यिनीहरू त्यही हो।
बरु ढिलो नगर्दा हुन्छ,
बरु ढिलो नगर्दा हुन्छ। संवैधानिक होइन, राष्ट्रपति देखिएन भनेको head of the state Ramchandra Paudel जस्ता राष्ट्रपति, विद्यादेवी भण्डारी जस्ता राष्ट्रपति हुन्छन्। अब तिनीहरू रिटायर भइसकेपछि अहिले हेर्नुहोस् त, त्यो रामवरण यादव भन्ने मान्छे महिना महिना दिनमा भिख माग्दै कटौरा थाप्न आउँछ यहाँ सिंहदरबारबाट। घर भाडामा लगाएको छ, आफ्नो घर भाडामा लगाएर सरकारले दिएको घरमा बस्ने, सरकारले भाडा तिर्दिन्छ होइन। अनि औषधि उपचार जीवनभर कतिजना मान्छे पाल्ने यो राज्यले भनेको, कतिजना मान्छेको भरण पोषण गर्ने। गरिब भए त हुन्थ्यो नि, कमसेकम गरिब छ खाओस् भन्ने हुन्छ नि। अरबौँ पहिले कमाइसकेको छ, मैले अगाडि भने न, रामचन्द्र पौडेलको अरबौँको सम्पत्ति छ। अब
रिटायर भएपछि पनि यिनीहरूलाई पाल्न पर्यो हामी।
अन्यहरूलाई पाल्नुपर्ने हुन्छ भने यो देशमा, यो देशको खास गरी सामरिक महत्त्वको दृष्टिकोणले यसको भू बनावट दुईटा जायन्ट कन्ट्री, छिमेकी दुईटा जायन्ट कन्ट्रीहरूको बिचमा अवस्थित भएको कारणले यो देशको धर्म संस्कार संस्कृति, विविध धर्म संस्कार संस्कृतिको एउटा साझा अभिभावक हुनुपर्ने दृष्टिकोणबाट संवैधानिक राजतन्त्र जुन पर्मानेन्टली हेड अफ the स्टेटको रूपमा रहन्छ र त्यो अहिले हामीले अब देखे पनि होला, नेपाली नागरिकले देखि पनि सक्यो होला, त्यति निष्कलङ्कित नेपालको राजा जुन जुन दोष लगाउँथे नि, ए उहाँ स्विजरल्यान्ड ब्याङ्कमा लगेर पम्फाले पैसा राखेको छ, राजाको पैसा त्यहाँ छ भन्थ्यो। अहिले त 46 अरब 64 करोड रुपियाँ के अरे 46 अरब 64 करोड रुपियाँ त स्विस ब्याङ्कमा रहेछ, त्यो त राजाको होइन होला, प्रचण्ड केपी जस्तो शेरबहादुरको होला।
भनेपछि त्यो विकल्पको अर्को विकल्प होइन भने राम राम भन्ने हो।
त्योभन्दा अर्को विकल्प नेपालमा छैन। बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्र भन्दा अर्को विकल्प छैन। त्यो भनेको ठ्याक्क टु the point एक सेन्टेन्समा भन्दाखेरि 47 सालको संविधान साँच्चीकै उत्कृष्ट संविधान, त्यही नै सञ्जीवनी बुटी हो नेपालको लागि।
2047 को संविधान त्यही नै सञ्जीवनी बुटी हो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। अन्तिममा यहाँको बडा दसैँ फेरि एकपटक दोहोऱ्याएँ, बडा दसैँ अत्यन्तै सुखद रहोस्, हर्षोल्लासका साथ बितोस्। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस् उमेशजी, तपाईँको पनि बडा दसैँ सुखमय बितोस्, मेरो मङ्गलमय शुभकामना तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारमा। हस्, धन्यवाद।